नमस्कार दर्शकवृन्द, यतिखेर हामी बाँके नेपालगञ्जको जमुना नाकामा छौँ, जहाँनिर हरेक दिन भारतबाट हजारौँको सङ्ख्यामा नेपाल आइरहेका नेपालीहरूलाई आउने सिमाना रहेको हुनाले हामी यति बेला सिमाना क्षेत्रमा छौँ, जहाँनिर सिमानामा हरेक नेपालीहरू आउने क्रममा यहाँनिर आएर बाँके जिल्ला प्रशासनले कहाँ कहाँको हो भनी लेखाजोखा राखेर मात्रै उनीहरूलाई स्वयं गाउँपालिका, नगरपालिका र जिल्लामा पठाउने योजना भइरहेको छ भने त्यही क्रममा खजुरा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तिलक सुनार यति बेला आफ्नो गाउँपालिका भारतबाट आएका नेपालीहरूको लागि उहाँ अहिले आफ्नो गाउँपालिकादेखि अहिले यहाँनिर उनीहरूलाई ल्याउनको निम्ति अहिले यो भन्सार जमुना नाकामा आइपुग्नु भएको रहेछ। यो जमुना नाकामा आइपुगेपछि हामीले भेटेपछि उहाँसँग कुरा गर्ने।
जस्तो दाइ यो छ नि, तपाईँ अहिले खजुराको 4 नम्बर वडाबाट जनप्रतिनिधि भएर आउनु भएको छ यहाँनिर लिनलाई भन्सारमा, के छ स्थिति दाइ? कतिको मान्छेहरू छन् यहाँनिर?
मान्छे एकदम भिडभाड छ। अब जनप्रतिनिधि सबैले अब आफ्नो ठाउँबाट गर्नु भएको छ सकेसम्म त होइन। अब तैपनि मान्छेले दुःख पाइरहनु भएको छ, यत्रतत्र छरिनु भएको छ, भोकै हुनुहुन्छ, गाह्रो छ एकदमै। अब म्यानेजमेन्ट गर्न पनि गाह्रो भइरह होला होइन। स्थानीय तहलाई पनि समस्या छ, अब गाडीको सेवा सबै बनाउनु पर्यो, त्यसकारण समस्या छ, मान्छेलाई पनि भोकै हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरूले त्यसमा पनि सहयोग गर्नुभएको छ, कसैलाई खाना पानी आदि इत्यादि गर्नुभएको छ। म त निरन्तर यो क्वारेन्टाइनको व्यवस्थापन गरे पछाडि निरन्तर म खटिरहेको छु। त्यसकारण यसै गरी सबै खटेदेखि अलिकति दुःख कम हुन्छ। धेरै टाढाटाढाबाट आएर पनि बस्नु भएको छ मान्छेहरू, सङ्खुवासभा बिर्ता दुनियाँ ठाउँबाट आएर बस्नु भएको छ यहाँ। त्यो सबै मान्छेहरूले आफ्नो ठाउँहरूमा चाहिँ पहल गरेर छिटोभन्दा छिटो उद्धार गरिदिएदेखि उहाँहरूलाई राहत हुने थियो, बिचरा एकदमै दुःख छ।
जस्तो अहिले तपाईँ यहाँ आउनुभयो, तपाईँको खजुरा गाउँपालिकालाई मात्रै हेर्नु भएको छ कि अन्यलाई नेपालगञ्जसम्म जाने मान्छेलाई अलिकति सुविधा दिनुभएको छ?
होइन, अब यहाँबाट ठाउँ भएछ नि, मैले रुपेडा छ भने रुपेडाबाट नेपालगञ्जसम्मको लागि अब त्यहाँ महेन्द्र बहुमुखी क्याम्पससम्म छोडिदिने काम गरेको छु होइन। एउटा मानवीय धर्म हो। त्यस पछाडि मैले खजुरा गाउँपालिकाको अब 1 देखि 8 सम्मको वडाको सबै मान्छेहरूलाई लगिदिने मैले।
उनीहरूलाई अहिले लगेर क्वारेन्टाइनमा राख्ने कि घर घरमा बसाल्ने के छ?
क्वारेन्टाइनमा हामीले घर एउटा पनि राखेको छैनौँ। खजुरा गाउँपालिकाले तुरुन्त अब यो गाडीबाट क्वारेन्टाइनमा डाइरेक्ट सामानसहित कुनै पनि त्यो घर चाहिँ टच हुँदैन, कन्ट्याक्ट टच हुँदैन, डाइरेक्ट 14-15 दिन गरेर PCR test गरेर त्यसरी बल्ल पठाउने काम हो।
धन्यवाद दाइ।
हस् न।